जय शम्भु दाई, नमस्कार।
नमस्कार हजुर।
अनि कतादेखि आउनुभयो नि आज?
हजुर।
कतादेखि?
आज त हामी त्यो लोयर घोप्टे होला।
10 घोप्टेदेखि आउनुभएको? अनि कस्तो फिल भइरहेको हजुरलाई?
It's excited, है?
हो?
But it's too hot.
है, it's too hot.
Too hot.
But you're enjoying?
Yeah, of course. I will enjoy.
That's good.
But it's very difficult.
Of course it's difficult because it's in mountain, you know, on the top of the mountain.
Amazing view, huh?
नमस्ते दाई, के छ हालचाल? के हो, तपाईँले त यार कमाल गरिदिनु भयो त, कमाल गरिदियो है।
स्टाइल हो।
स्टाइल मेरो भन्नु नि दाई।
मेरो स्टाइल हो।
हो, धन्यवाद। के हो दाइले इङ्ग्लिस खतरा ठोक्नुहुन्छ, हामीलाई पनि सिकाउन दाइ।
हजुर।
खास कता पढ्नु होइन, मलाई त्यस्तो आउँदैन।
राम्रो बोल्दो रहेछ बाबुले। होइन, आउँदो रहेछ, जस एप्रिसिएट गर्नुपर्ने नै रहेछ। Thank you very much, होइन?
होस्। एप्रिसिएट त गर्नु परिहाल्यो नि।
पर्यो।
थोरै थोरै बोल्ने आएपछि, होइन?
हो नि।
कतिजना ग्रुप हुनुहुन्छ हजुर?
हामी अहिले चारजना।
चारजना। तर सुन्दरजल हुँदै आउनुभयो?
हजुर, हजुर। कतिको मान्छे बस्छ? हाम्रो घरै त्यही हो, सानो।
कृष्ण दाई। हो। धुप देख्लो नि।
भोलि अपलोड हुनु।
बा, नमस्कार।
नमस्कार।
हजुरको नाम?
मिनबहादुर श्रेष्ठ।
मिनबहादुर श्रेष्ठ भन्नुभयो?
हजुर।
कहाँदेखि आउनुभयो तपाईँ?
टोखादेखि।
टोखादेखि आउनुभयो? भनेपछि तपाईँ त शिवजीको भक्त भएर आउनुभयो यसपालि? यो पहिलोचोटि हो कि तपाईँ गोसाइकुण्ड?
यो 34औँ चोटि हो।
34औँ चोटि?
हजुर। यताबाट।
यो त आश्चर्यको कुरा हो त बा।
यताबाट 15 चोटि, उताबाट 19 चोटि।
कसरी सम्भव हो तपाईँ यस्तो? अब कति सालदेखि हिँड्नुभयो?
म 38 सालदेखि हिँडेको।
38 सालदेखि हिँड्नु हुँदाखेरि कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
त्यो बेला म 17-18 वर्ष।
ए, 17-18 वर्षदेखि रेगुलर वर्षेनी आउनुभयो?
कहिलेकाहीँ छुटेछ होला।
तपाईँ जे होस् मेला छुटे पनि अरू अघि पछि नै आउनुहुन्छ?
अघि पछि जेठमा नि आउँछु।
ए। बा, अनि 34 पल्ट त हुनुभयो होइन? अब कतिपल्ट आउने प्लान बनाउनु भएको छ?
सकेसम्म।
सकेसम्म?
सकेसम्म।
जे होस् ज्यानले सकेसम्म।
बलले भ्याएसम्म।
ल, अझ तपाईँलाई अब 100सम्म पुगोस्, हाम्रो यही शुभकामना। अनि कति गाह्रो हुँदो रहेछ बा यसरी वर्षेनी आउँदाखेरि?
पहिला पहिलाभन्दा अहिले
अलिकति शरीरले साथ दिएन होइन, बुढेसकाल लाग्दै गयो होइन?
अलिक कस्तै भयो।
जे जस्तै भए पनि भगवान्प्रति आस्था राखेर आउनु भएपछि चाहिँ अलिकति सहज चाहिँ हुन्छ।
यसपालि अलि 2-3 घन्टा कम हिँड्यो।
हजुर, हजुर।
त्यति ढिलो भयो।
जे जस्तै भए पनि तपाईँ 57 वर्ष हुनुभयो अरे, 57 वर्षमा यतिको जोस जाँगर हुने त तपाईँको 15-16 वर्षको युवा जतिकै हो नि, होइन?
हजुर।
ल, जे होस् तपाईँको अब अझै पनि दसौँपल्ट फेरि आउने हुन्छ नि, साहस चाहिँ फेरि प्राप्त होस्, हामी यही कामना गर्छु। धेरै धेरै धन्यवाद।
Thank you.
ल, हजुरलाई मेरो सन्दीप भ्लगर युट्युब च्यानलमा स्वागत छ। र हजुर, शुभ नाम?
मेरो नाम राम श्रेष्ठ, मेरो घर काठमाडौँ शङ्खरापुर वडा नम्बर 9 हो।
हजुर।
म चाहिँ यहाँ अहिले यो तेस्रो पटक, फर्स्ट पटक 2047 सालमा आएको थिएँ। त्यसपछि म 2081 सालमा बाई हेलिकप्टरबाट मेरो बुवा, बुढा बुवा, 84 वर्षको बुवा हुनुहुन्छ, हेलिकप्टरबाट ल्याएको थिएँ। त्यसपछि यसपटक तेस्रो चोटि भयो।
र अब तपाईँको यसपालि चाहिँ तेस्रो चोटि है?
अनि तपाईँको सोच चाहिँ छ।
पहिलाको सबै अब सफलता रह्यो पहिलाको यात्राहरू चाहिँ, अनि यसपालिको चाहिँ अब तपाईँले कस्तो लागिरहनु भएको छ?
यसपालिको यात्रा पहिलाको भन्दा धेरै राम्रो, बाटो पनि धेरै राम्रो छ।
हजुर।
तर खाने त पहिला त खाने ठाउँ त्यति थिएन, तर अहिले खाने ठाउँ, खान बस्ने ठाउँ ठिकै छ, तर त्यति महँगो पनि छैन यहाँ अन्त हेरिकन है। काठमाडौँकै भाउमा चाहिँ बस्ने खाने सुविधा रहेछ, त्यही खुसी लाग्यो। र मेरो साथीहरूलाई पनि, अब आउने साथीहरूलाई पनि यही भन्न चाहन्छु म, होइन?
ल, हजुर।
यहाँको चाहिँ हरेक ठाउँमा मान्छेहरू चाहिँ एकदम फ्र्याङ्क मान्छेहरू हुनुहुँदो रहेछ।
ल, फेरि फेरि आइराख्नु है दाइ, धन्यवाद। हेलो दाइ, नमस्ते, तपाईँको शुभ नाम?
सुरेश डङ्गोल।
हजुर। अनि तपाईँ यसपालि गोसाइकुण्ड यात्रा गर्दै आउनुभएको छ यता, अनि कस्तो छ यसो?
एकदम रमाइलो।
एकदम रमाइलो भयो तपाईँलाई है?
एकदम रमाइलो, एकदम आरामले आइयो।
हजुर। अनि यो चाहिँ तपाईँ कतिपल्ट हो?
25औँ पल्ट।
25औँ पल्ट भइसक्यो है तपाईँको नि? हजुर। अब कुन सालदेखि हिँड्नुभएको, कति सालदेखि?
आउनु त फर्स्ट साल चाहिँ 43 सालमा आइयो।
हजुर।
त्यसपछि अलिकति ग्याप भएर लगातार।
लगातार है? ए, अनि हजुरले कति कति वर्ष उमेर?
म 57।
57?
24 साल।
24 साल भयो है। ल धन्यवाद दाइ। अनि तपाईँहरू सबैलाई शुभ यात्रा। अनि ल।
उहाँ चाहिँ साथी मेरो गोकर्णको, अहिलेसम्म 3 चोटि भयो उहाँ आउनुभएको।
दाइ। हजुर।
म चाहिँ तोखाको, म अहिलेसम्म 18 चोटि आइसक्यो, नाङ्गै चाहिँ 8 चोटि भयो। गोसाइकुण्ड एकदम रमाइलो ठाउँ हो। जन्नत हेर्नलाई कहीँ जानु पर्दैन, गोसाइकुण्ड आए पुग्छ। बाटो पनि एकदम राम्रो छ। शिवले ताने पनि हर वर्ष आए पनि हुन्छ। यति नै हो मेरो, अरू केही नै छैन।
हस्, धन्यवाद दाइ।
जय शम्भो।
जय शम्भो दाइ, धन्यवाद। ल दाइ, गुड मर्निङ र तपाईँलाई Sandeep vlogger YouTube च्यानलमा स्वागत छ है।
Good morning, good morning. ए धन्यवाद।
अनि तपाईँ चाहिँ के खाँदै हुनुहुन्छ अहिले?
हजुर,
के खाँदै हुनुहुन्छ?
के गर्दै हुनुहुन्छ भने? ए म तातो पानी खाँदैछु भाउ।
तातो पानी खाँदै हुनुहुन्छ। अनि तपाईँ चाहिँ यता गोसाइकुण्ड यात्रा है?
एकदम सुखद, अहिलेसम्म मलाई एकदम सुखद भइरहेको छ। अब यहाँबाट हामी अब चाहिँ गोसाइकुण्डको यात्रा चाहिँ अहिले हामी फेदीमा छौँ। यहाँबाट गोसाइकुण्डको यात्रा सुरु गर्छौँ अब चिया नास्ता सास्ता खाएर।
हजुर।
अहिलेसम्म एकदम सुखद सुखद भइरहेको छ ज्यानलाई आनन्द।
हस्। अनि यसो कस्तो भ्यूहरू कस्तो देख्नु भएको छ? अनि यताको होटलको खानापिना यस्तो एनतेन कस्तो छ दाइ?
भ्यूहरू त स्वर्ग, होटलको खाना पनि एकदम बेस्ट, घरकै जस्तै लाग्यो, घरमै खाएको जस्तो भयो होइन, कुनै चाहिँ उयो छैन।
हजुर।
र अब उता भ्यू त अब चाहिँ म चाहिँ स्वर्गमै जस्तो फिल भइरहेछ नि, म चाहिँ स्वर्गमा छु जस्तो लागिरहेछ मलाई।
हस्, धन्यवाद। ल
काठमाडौँको भिडभाडदेखि होइन, एकदम आनन्दको ठाउँमा।
ल, धन्यवाद दाइ।